दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज भ्यालेन्टाइन्स डे, नेपालमा पनि प्रणय दिवसका रूपमा विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइँदैछ र आज प्राइम संवादमा पनि हामी अलि रमाइलो गर्न गइरहेका छौँ। अलिकति कविताका कुरा, गजलका कुरा, प्रेमका कुरा र यसको निम्ति हामीसँग नेपाली गजल क्षेत्रका दुईजना मूर्धन्य स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानुवाकर पौडेल र शीतल कादम्बिनी। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार।
भ्यालेन्टाइन्स डे अथवा यो प्रणय दिवस प्रेमको कुरा गर्दा मन त्यसै पनि चञ्चल हुन्छ, हैन? ज्ञानुवाकरज्यू, तपाईँलाई चाहिँ यो प्रेमको कुराले कतिको काउकुती लगाउँछ?
हेर्नुहोस्, म अलि आध्यात्मिक क्षेत्रको मान्छे, म प्रेमलाई पनि आध्यात्मिक दृष्टिकोणले हेर्छु। अहिलेको युग इन्टरनेट र मोबाइलको युग, मान्छेको औँलाहरू, आँखाहरू किताब र चाहिँ सङ्गीतका किबोर्डमा, हार्मोनियम किबोर्डमा होइन, मोबाइलमा, इन्टरनेटमा अल्मलिएका छन् र तपाईँलाई थाहा छ अहिलेको लाइफ कति फास्ट छ, कति तीव्र उसमा परिवर्तन भएको छ। देख्दा देख्दै हामीले हाम्रो जमानामा प्रेम गर्नको लागि प्रेमिकालाई भोलि मैले के भन्ने भने त्यो संवाद त्यो डायलग हामीले रिहर्सल गर्न हामीले 3-4 महिना लाग्थ्यो
ए, प्रेमिकालाई प्रस्ताव गर्नको निम्ति पनि रिहर्सल गर्नु।
लागि डायलग गर्नको लागि। अब अहिले समय कस्तो कस्तो तीव्र परिवर्तन भएर आयो कि हाम्रो यो त इम्पोर्टेड कल्चर हो, यो प्रणय दिवस, भ्यालेन्टाइन डे, यो इम्पोर्टेड कल्चर। हाम्रो यो आजभन्दा 20-25 वर्ष अगाडि त कस्तो थाहै थिएन यो भ्यालेन्टाइन डेको बारेमा। अब अहिले कस्तो जमाना आयो भने हामीले हाम्रो प्रेम पत्र पठाउनलाई त्यो घरमा उभिएको केटीले मात्रै देख्ने गरी पर्खालको इँटा झिकेर त्यो प्रेम पत्र राखेर इँटाले छोपेर छ है भने हामीले मौका त्यो प्रेम पत्र हेर्नको लागि मौका पर्खिनु पर्थ्यो। अरूको आँखा छल्यो। अहिले त आज प्रेम दिवस भनेर गुलाबको फुल दिन्छ, 10 महिनामा उसको छोरोले बाल दिवस मनाइसकेका हुन्छ। कति फास्ट छ अहिले।
अरे यो प्रेमलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? के रहेछ यो प्रेम भन्ने कुरा?
अब प्रेमको प्रसङ्ग कोट्याइहाल्नु र आज प्रेम दिवस, आज उहाँलाई यो
ए ए ए ल ल ल ल, गजब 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 गजब, ल ल, यो बडा तपाईँ त्यो हिरोइजम तपाईँको अहिले पनि कायमै छ है।
Thank you sir, thank you.
कस्तो लाग्यो फुल पाउँदा?
एकदम राम्रो, तर रातो चाहिँ छैन है।
जहिले पनि प्रेमको प्रतीकको रूपमा आयो।
यो एक हो फुल।
यो प्रेमलाई कसरी लिनु भएको छ? के रहेछ यो प्रेम भन्ने कुरा?
यसको कसरी परिभाषा दिने मैले तपाईँलाई? प्रेम प्रेम नै हो। जसरी तपाईँलाई गर्छु, उहाँलाई गर्छु, उहाँलाई गर्छु, सबलाई गर्ने मायामा अलिअलि फरक हुनसक्छ त्यसको रूप, होइन? त्यसको अब कसरी प्रेमलाई परिभाषित गर्ने, एउटा हृदयको आवाज हो जस्तो लाग्छ प्रेम।
तपाईँका सिर्जनाहरूमा पनि प्रेम त निकै छताछुल्लो भएको हुन्छ।
हृदय हो, त्यो सबै त्यो जस्तो मनमा छ त्यही निस्किने हो।
यो
जे बिउ रोप्यो त्यही उम्रिने हो, होइन?
फुल पाउँदा कस्तो लाग्यो?
एकदम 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 के भन्ने अब यसको कुनै जवाफै छैन। Thank you sir.
यो भ्यालेन्टाइन्स डेको दिन त गुलाब पो दिन्छ नि त, तपाईँले अर्कै फुल दिनु।
बाटो भएको नि,
गुलाबको त प्रकृति र सिम्बोलिकमा धेरै अब मानसिकता के छ भने कुनै एउटा राम्रो कुरा कसैले सुरुवात गरिदियो भने सबैले त्यसलाई फलो गर्ने।
तपाईँले जीवनमा कतिजनालाई गुलाब अथवा भनौँ यस्ता किसिमका फुल दिनुभयो?
मैले जीवनमा अब आज त रमाइलोको लागि मैले प्रस्तुत गरेको कुरा हो,
यो फर्स्टचोटि दिनुभएको हो।
ए
तर वास्तवमा नितान्त वैयक्तिक कुराहरू गर्नुहुन्छ भने त्यस्तो अवसरबाट त्यो मामलामा म अभागी हुँ। यो आफ्नो मुलुकमा, विदेशको कुरा म गर्दिनँ, आफ्नो मुलुकमा चाहिँ म यो प्रेमको मामलामा म अभागी हुँ। मैले अरू प्रेम विवाह गर्थेँ, मैले विवाह प्रेम गरेँ।
अच्छा, अब छिटै तपाईँले राहत पनि महसुस गर्नुहोला।
विवाह।
अब के छ भने शीतलज्यू, तपाईँका सिर्जनाहरू त हामी सुन्दै आएका छौँ, तपाईँको वाचन त्यस्तै राम्रो छ, तपाईँ हेर्नमा पनि you are very beautiful, होइन? यो चाहिँ तपाईँलाई चाहिँ यस्ता किसिमका फुलहरू, प्रेमका प्रस्तावहरू जीवनमा आए कि आएन?
Thank you. आयो, म अभागी होइन।
म अभागी छैन प्रेमको मामलामा।
अनि त्यो प्रस्तावहरूलाई के गर्नुभयो? लत्याइदिनु भयो?
नै त्यस्तो नराम्रो भाषा नबोलिदिनु, लत्याउने भन्ने कुरा म एकदम डरलाग्दो कुरा लाग्छ। मैले जे एकदम त्यस्तो के जे पनि हाँसेर एक्सेप्ट गर्छु, म हाँसेर एक्सेप्ट गर्छु, जेलाई पनि एकदम सहज रूपमा लिन्छु।
स्वीकार हो।
र त्यो उसलाई उहाँले दिनुभयो भन्दैमा मैले त्यो यो एकदम गहिरो रूपमा लिनुपर्ने आवश्यकता छैन नि त। त्यो प्रेमलाई मैले एकदम हाँसेर एक्सेप्ट गर्छु।
एकदम राम्रो। अब यो आज भ्यालेन्टाइन्स डेको दिन तपाईँहरू दुईजनालाई अगाडि राखेपछि त गफभन्दा पनि सिर्जनाको कुरा बढी हो। कृपया तपाईँको सुनौ न केही।
मबाट म तरन्नुममा गर्छु है
हजुर, हस्।
गुरु, तरन्नुममा है। तिमीसँग भेट्ने हतारो मलाई, तिमीसँग भेट्ने हतारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई। लिइराख्नु मेरै जवानी धरौटी, लिइराख्नु मेरै जवानी धरौटी, मिलोस् प्रेम थोरै उधारो मलाई, मिलोस् प्रेम थोरै उधारो मलाई, तिमी चाहिँ हाल्छौ तगारो मलाई।
ओ बाब्रे,
दिलैको खजाना लुकाएर राख्छौ, दिलैको खजाना लुकाएर राख्छौ, फगत त्यो नजरको झटारो मलाई, तिमी चाहिँ हाल्छौ तगारो मलाई। पियौ प्यारको पोखरी आफू मात्रै, पियौ प्यारको पोखरी आफू मात्रै, सधैँ तिर्सनाको पसारो मलाई, सधैँ तिर्सनाको पसारो मलाई। उज्यालो र न्यानो छ संसार तिम्रो, उज्यालो र न्यानो छ संसार तिम्रो, यता माघको यो तुसारो मलाई, तिमी चाहिँ हाल्छौ तगारो मलाई।
ओहो बाब्रे बाब्रे, वाह वाह,
Thank you.
ओहो गजब गजब गजब।
धेरै धेरै राम्रो।
अब तपाईँको सुनौ।
नयाँ सुनाए पुरानो सुनाऊ भने कन्फ्युज भइरहेको छ। म अब ठिकै छ, म एउटा पुरानो नयाँ सुनाइदिन्छु। भुल्न सक्दिनँ तिमीलाई मैले खबर पठाइराखेको छु,
वाह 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 वाह
बोल्न सक्दिनँ, खबर पठाइराखेको छु।
भुल्न सक्दिनँ तिमीलाई मैले खबर पठाइराखेको छु, चुरोटको धुवामा जिन्दगी अहिले अल्मलाइराखेको छु,
ओहो ओहो
वाह वाह
चुरोटको धुवामा जिन्दगी अहिले अल्मलाइराखेको छु। उधार थियो दिलको बाग,
ओहो
उधार थियो दिलको बाग त के भएर औलाका फुल चाहिँ यो मनको गमलामा सजाइराखेको छु, औलाका फुल चाहिँ यो मनको गमलामा सजाइराखेको छु, चुरोटका धुवामा जिन्दगी अहिले अल्मलाइराखेको छु।
ओहो
कहाँ पाऊँ म अब तिमीलाई जिन्दगीको कुन मोडमा भेटौँ, कहाँ पाऊँ म अब तिमीलाई जिन्दगीको कुन मोडमा भेटौँ। सपनाहरू छटल्किन्छन्, सपनाहरू छटल्किन्छन् आँखामा रहरहरू हुर्काइराखेको छु, सपनाहरू छटल्किन्छन् आँखामा रहरहरू हुर्काइराखेको छु, चुरोटको धुवामा जिन्दगी अहिले अल्मलाइराखेको छु।
वाह वाह।
भन्ने नहुने कुरा हो ज्ञानी, भन्ने नहुने कुरा हो ज्ञानी, नभने पनि कसरी कसरी के हाल मेरो, कसरी के हाल भयो मेरो सब गजलमा सुनाइराखेको छु।
ओहो बाफ्रे बाप बाफ्रे, वाह वाह वाह, गजब छ गजब छ।
रोगको जरामा जिन्दगी अब सब लगाइराखेको छु।
भन्न नहुने कुरा सबै गजलमा सुनाइराखेको छु।
मिठो मिठो मिठो।
अब अर्को सुनाऊ तपाईँ।
मेरो मन बेचेर मै वाचन गर्छु सरले जस्तै। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, कहाँ छ संवेदना पत्थरका मान्छेहरू। म मनका गराहरूमा माया नै माया उमारिदिन्छु, म मनका गराहरूमा माया नै माया उमारिदिन्छु, जवानी मलाई देऊ ए भर्खरका मान्छेहरू, जवानी मलाई देऊ ए भर्खरका मान्छेहरू, कहाँ छ संवेदना पत्थरका मान्छेहरू। जहाँ जहाँ म जान्छु तुफान लिएर जान्छु, जहाँ जहाँ म जान्छु तुफान लिएर जान्छु, होसियार भई बस ए डगरका मान्छेहरू, कहाँ छ संवेदना पत्थरका मान्छेहरू। मनहरूको शीतल छायामा छौ तिमी त, मनहरूको शीतल छायामा छौ तिमी त, हेर न सडकमा कति छन् बेघरका मान्छेहरू, कहाँ छ संवेदना पत्थरका मान्छेहरू।
कहाँ छ संवेदना पत्थरका मान्छेहरू? कहाँ छ यो संवेदना?
यसको जवाब त गजलमै दिनु पर्ला।
कृपया।
दुश्मन चाहे संसार होस् मेरो,
मिठो, यो चाहिँ मिठो।
दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो,
ओ बाप रे बाप, वाह वाह वाह।
तिम्रै प्रेम आधार होस् मेरो। चित्त मर्छु म यही प्रेम रोगले, चित्त मर्छु म यही प्रेम रोगले, चित्त चाँडै उपचार होस् मेरो,
ओहो, कि त मर्छु म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो।
चित्त चाँडै उपचार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। तडपाउनुको पनि त हद हुन्छ,
बाप रे बाप।
तडपाउनुको पनि त हद हुन्छ, आज बिन्ती उद्धार होस् मेरो, आज बिन्ती उद्धार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। आउनेछु म फेरि त्यही मोडमा, आउँदैछु म फेरि त्यही मोडमा, कुनै दिन इन्तजार होस् मेरो, कुनै दिन इन्तजार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। एक झलक बस एक झलकमै, एक झलक बस एक झलकमै, कसरी उडा यार होस् मेरो,
बाप रे बाप रे, वाह वाह वाह। पत्थर हृदय त यस्तो छ,
कसरी उडा यार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो।
पत्थर हृदयले त मेरो उद्धार होस् भन्दैछ। के रहेछ यो प्रेम? प्रेम भन्छौँ होइन, प्रेममा वासना यौनको स्थान कतिको हुन्छ?
खोइ म त्यस्तै त्यस्तै देख्छु अचल मान्छेमा। जब एउटा आत्माको मिलन भन्दा पनि शरीरको मिलनसँग मान्छेले बढी महत्त्व त्यसलाई दिन्छ जस्तो लाग्छ आजकलको मान्छेहरू चाहिँ।
शरीरको मिलन भएको चिजलाई मात्रै प्रेम भन्न थालियो, त्यही हो।
प्रेम भन्न थाल्यो।
म दैहिक प्रेमबाट म हमेसा टाढा रहेँ।
त्यही त नि, देहको प्रेम
तर संसार त्यस्तो छ,
मैले अघि नै भने नि, मैले प्रेमको मामलामा म त्यो अभागी मान्छे हुँ।
त्यो त नेपालमा मात्रै हो।
जसलाई मैले अत्याधिक माया गरेँ उसले मलाई रुचाएन,
ओ बाप रे बाप, यो अर्को गजलको पङ्क्ति हो कि वास्तविकता हो?
जसले मलाई अत्याधिक रुचायो, अत्याधिक प्रेम गर्थ्यो,
मैले उसलाई प्रेम गर्न सकिनँ।
आफ्नो बलिदानीको स्थितिमा पुगेको थियो, उसलाई मैले मन पराइनँ।
जीवन त बहुत विरोधाभासपूर्ण रहेछ।
यो विरोधाभासपूर्ण भन्नुहोस्, विसङ्गतिपूर्ण भन्नुहोस्, दुर्भाग्यपूर्ण भन्नुहोस्,
एउटा सुनौ न त अर्को सिर्जना।
जिन्दगानीको यो सफरमा तिमी किन याद आयो,
बाप रे बाप,
एक्लो हुँदा आज म यो सहरमा तिमी किन याद आयो, जिन्दगानीको यो सफरमा तिमी किन याद आयो, एक्लो हुँदा आज म यो सहरमा तिमी किन याद आयो, रहरहरू घाइते छन् मेरा, विश्वास पनि मर्माहत छ,
बाबा बाबा
रहरहरू घाइते छन् मेरा, विश्वास पनि मर्माहत छ, आज कसैको स्वयंवरमा, आज कसैको स्वयंवरमा तिमी किन याद आयो?
ओहो, आज कसैको स्वयंवरमा मान्छे त तपाईँ अराजक नै जस्तो लाग्यो सिर्जना सुन्दा, अभागी हुँ भन्ने वास्तविकता लुकाउने जस्तो लाग्यो।
आज कसैको स्वयंवरमा तिमी किन याद आयो? साँझ उदास कसैको, कसैको बिहानी उदास उदास।
बाप रे बाप।
आफ्नो कहानी बताउँदैछु। साँझ उदास कसैको, कसैको बिहानी उदास उदास, कविता उदास कसैको, कसैको कहानी उदास उदास,
ओहो,
कविता उदास कसैको, कसैको कहानी उदास उदास। के होला र आबाद खोइ मनको दुनियाँ, के होला र आबाद खोइ मनको दुनियाँ तिनको र मेरो। चाहना छ घायल कसैको, चाहना छ घायल कसैको, कसैको जवानी उदास उदास, कसैको जवानी
अब
गजब गजब गजब।
उदास उदास।
अब यहाँको सुनौ न, तपाईँको त वाचनै गजबको हुन्छ, त्यही राम्रो होला।
म चाहिँ एउटा कविता सुनाउँछु आज, यो छन्दको कविता।
हुन्छ। ए हजुर,
यो गुरुङ कल्चरसँग अलिकति नजिक छ यो, किनभने म आफै गुरुङको छोरी भएको हुनाले तैँले के गरिस् त नि साहित्यमा लागेर भन्ने एउटा क्वेसन हुन्छ। अलिकति फ्युजन गरेर गुरुङ ल्याङ्ग्वेजहरूलाई अलिकति भाषा वर्डहरूलाई अलिकति यहाँ मिसाएको छु।
एकदम एकदम, Please please.
मेरो जीवनको जमिनभरि नै दर्केछ भैँसे झरी, मेरो जीवनको जमिनभरि नै दर्केछ भैँसे झरी। खै के भो मनमा अचेल किन हो बज्दैछ है खैजडी, खै के भो मनमा अचेल किन हो बज्दैछ है खैजडी। गोठालो वनमा सुसेल छ मन दिलको भाका निकाली मिठो, गोठालो वनमा सुसेल छ दिलको भाका निकाली मिठो। आउ भन्छ बरै बनैतिर उतै सम्झी सारा छिटो। बैनायो छरीमै घलेक पटुकी चोली र खास्टो पनि, बैनायो छरीमै घलेक पटुकी चोली र खास्टो पनि। गर्दै ठागु गयो अठोट कसरी यो ज्यान तिम्रै भनी।
ओहो
आशाको लहरो छ खुब बलियो छिन्दैन केही गरी, मेरो जीवनको जमिनभरि नै दर्केछ भैँसे झरी।
ओहो,
हे कान्छा मुरली तिमी फुकौता आए म राधा भई, हे कान्छा मुरली तिमी फुकौता आए म राधा भई।
ओ बाप रे बाप,
मायाको दहमा म डुब्छु अब लौ के बाँच्नु आधा भई, मायाको दहमा म डुब्छु अब लौ के बाँच्नु आधा भई।
ओहो।
चम्क्यो यो बिजुली नयाँ हृदयमा के हुन्छ होला अब, धड्केको मुटुको छ तेज गति यो को सुन्छ होला अब। नौरङ्गी सपना छर्यौ म त अहो फैलेछु दुबो सरी, मेरो जीवनको जमिनभरि नै दर्केछ भैँसे झरी। पाथुखो मुइमै, मुइमै भनेको त्यो केटा मान्छेलाई भन्छ है, अनि त्यो मोल्स्यो भनेको चाहिँ त्यो सोल्टिनी हुन्छ केटी। पाथुखो मुइमै, पाथुङको भनेको पाथुखो मुइमै भनेर मनले डाक्दैछ आऊ तिमी, पाथुखो मुइमै भनेर मनले डाक्दैछ आऊ तिमी।
मनुष्य नाच्छ घुमी फेरि अब यहाँ टुङ्ना बजाऊ तिमी। मनुष्य नाच्छ घुमी फेरि अब यहाँ टुङ्ना बजाऊ तिमी। मायाको खिचडी तयार छ यता निम्तो मनाऊ तिमी। मायाको खिचडी तयार छ यता निम्तो मनाऊ तिमी। तिम्रै भो दिल राज्य यो विजयको तकमा लगाऊ तिमी। तिम्रै भो दिल राज्य यो विजयको तकमा लगाऊ तिमी। तिम्रै सुन्दर यादको हिम नदी उर्लन्छ छातीभरि। तिम्रै सुन्दर यादको हिम नदी उर्लन्छ छातीभरि। मेरो जीवनको जमिन भरि नै दर्केछ बैसे झरी। Thank you.
बहुत राम्रो।
उहाँको त सिर्जना मात्र होइन, स्वरले पनि सिधै मुटुमा स्थान पाउँछ।
दुर्ले मान्छेले यो प्रतिभा पाएको छ। शीतल कादम्बिनी एउटा मलाई शेर याद आउँछ जो मैले यहाँ बाँचेको, हवाएं कितना ही जोर लगा ले, हवाएं कितना ही जोर लगा ले आंधियां बनकर, मगर घिरकर बादल में आसमान छाई जाता है। कति उसको विरोध सुरुमा प्रारम्भिक बावजुद पनि आज यो उचाइमा आएको छ, मलाई खुसी लाग्छ।
हो, सम्पूर्ण
शीतल कादम्बिनीको प्रतिभा भगवान्ले पनि प्रतिभा दिएको छ, त भगवान्ले सबैलाई प्रतिभा दिन्छ, ट्यालेन्ट सबैलाई दिने। ट्यालेन्ट चाहिँ नि त्यो जौभित्र जङ्ग्रा लुक्या जस्तो लुक्या हुन्छ, त्यसलाई हावा पानी मल जल प्रोत्साहन अवसर मौका त्यो लिन जान्यो भने त्यो फस्टाउँछ।
त्यो भने कादम्बरी हो, त्यो भनेको कादम्बरी।
त्यो कुरामा त्यो सामर्थ्य आफ्नो सामर्थ्यलाई प्रतिभालाई बाहिर ल्याउनु अर्को प्रतिभा हो, त्यो अतिरिक्त प्रतिभा भएको प्रतिभा शीतल कादम्बिनी हो।
Great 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 great. अर्को केही सुनौ,
आज रमाइलो भयो।
रमाइलो गरौँ।
किन रमाइलो भने यस्ता प्रेमको कुराहरू जहाँ पाइ कुरा गर्न मिल्दैन, औचित्य हुन्छ, यसको अवसर हुन्छ, सन्दर्भ मिल्नुपर्छ।
सही।
जस्तो उदाहरणको लागि शीतलले कविता अहिले जुन गजल गुनगुनाउँदा मैले निकै बेर हेरिरहेँ, अघन्टेल हेरिरहेँ। अरू बेला मैले पनि यसरी हेरेको थप्पड खानुपर्छ, तर आज माथि यति बेला हेर्नु माथि दर्शकले पनि त्यस्तै यस्तो कुरा
त्यो मुरलीधरले गाएको त्यो नजरको बयानमा गरौँ कसरी भन्नु।
सन्दर्भ मिल्नुपर्छ, अब त्यसको औचित्य हुनुपर्छ र त्यसमा पनि भावनात्मक पवित्रता हुनुपर्छ।
सही कुरा, सही कुरा, सही।
हरिभक्त कटुवाल ठिकै भन्थ्यो, बन्धन र बाध्यतामा बाँच्नु पनि के बाँच्नु, कोही नहुँदो त यानुको पनि यो बाँकी जिन्दगी जिउनु थिएन।
वाह वाह
कसरी सम्झाउनु बढाइएका छन् यी नयाँ पुस्ताहरू होसमै छैनन्। कसरी सम्झाउनु यो नयाँ पुस्ताहरू बढाइएका छन् होसमै छैनन्। दैहिक वासनाको आवेग थियो तिनीहरूमा, चोखो प्रेमको सम्मोहन थिएन।
वाह
ओ बाबा, सत्य सत्य सत्य।
दैहिक वासनाको आवेग थियो तिनीहरूमा, चोखो प्रेमको सम्मोहन थिएन। थरी थरीका विलासी वस्तुहरूले झटी झोकाउ भरी सजिएको छ यो सहर, आफूसँग एउटा जाबो सियो पनि यो फाटेको मन सिउन थिएन।
वाह वाह।
यस्तो यो हाम्रो नेपालमा, संसारमा नेपाल मात्रै एउटा यस्तो मुलुक हो जहाँ प्रेम र यौन विभत्स रूपमा प्रकट भइराखेको छ, अप्राकृतिक रूपमा प्रकट भइराखेको छ। स्वाभाविक प्रेममा गर्नमा 80% नेपाली जनताहरू वञ्चित छन्, किनभने हाम्रो समाज ढोङ छ, देखावटी छ, समाजले के भन्ला, समाजले के गर्ला, र त्यो दमित तपाईँको प्रेम यौन कुण्ठा त्यसले एउटा विभत्स रूपमा अहिले बाहिर आइराखेको।
प्रेमलाई यौनले जित्यो होइन, प्रेमलाई यौनले जित्यो, वासनाले जित्यो।
हिंसापूर्ण यौनले जित्यो, आक्रामकताले जित्यो।
हो हो।
तपाईँले भने सही हो, तर थपेँ मैले
तपाईँले झनै आक्रामक बनाइदिनु भयो।
आक्रामकता।
तपाईँ अदालतमा, तपाईँ अहिले अदालत जानुहोस्, सिडिओ कार्यालय जानुहोस्, 10 बजीदेखि 5 बजीसम्म बस्नुहोस्। बिहे गरेको 3 देखि 7 महिनाभित्रमा डाइभोर्सको मुद्दा अहिले अधिकांश समय सिडिओको समय त्यसैमा खर्च भइरहेको छ। पहिले पहिले नागरिकता लिन आउँथे,
छिटै सम्बन्ध बन्छ, छिटै सम्बन्ध टुट्छ पनि।
तर यो भयावह परिस्थिति यो सुध्रिने लक्षण म देख्दिनँ,
ठिक छ, त्यो परिस्थिति रोकियोस्, हामीले समाजलाई सकारात्मक बाटोमा डोर्याउनु।
अहिलेसम्म देख्दिनँ। जबसम्म सरकारले पाठ्यक्रममा नैतिक आचरणको पाठ्यक्रममा राख्दैन, शिक्षा अनिवार्य गर्दैन, तबसम्म यो समस्याले पार लाग्ने स्थिति म देख्दिनँ।
ठिक छ, समस्या भयो, हामी तपाईँको अर्को एउटा सिर्जना सुनौ।
हामी समस्या भन्दा सोलुसन खोज्ने मान्छे
म देवानन्दको फ्यान।
हो, सल्युसन खोज्ने मान्छे हो, देवानन्दको फ्यान।
हो।
हजुर।
कलेज लाइफमा बाटोमा हिँड्ने हरेक केटीलाई म साधना आशा पारेख देख्थेँ। पर्दामा म सिनेमा हेरिरहँदा राजेन्द्र कुमारको ठाउँमा म आफूलाई देख्थेँ, देवानन्दलाई देख्थेँ।
अभागी मान्छे, प्रेमको अभागी मान्छे।
हो।
त्यतिखेर एउटा फिल्म थियो,
मनको लड्डु हो नि त बिचरा, हो नि त।
त्यतिखेर एउटा फिल्म थियो, तेरे घर के सामने
तेरे घर के सामने।
एक घर बनाऊंगा, तेरे घर के सामने दुनिया बसाऊंगा, तेरे घर के सामने। अनि मलाई पनि लाग्छ यस्तो म पनि लेख्न पाए हुन्थ्यो भनेर लेखेँ। डेरा सार्न पनि डर लाग्छ, डेरा सार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, भुल्न पनि सक्दिनँ म तिमीलाई, जालमा पार्न पनि डर लाग्छ,
डेरा सार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, भुल्न सक्दिनँ म तिमीलाई,
भुल्न पनि सक्दिनँ म तिमीलाई, जालमा पार्न
जालमा
जालमा पार्न पनि
पनि डर लाग्छ।
पार्न पनि डर लाग्छ।
डर लाग्छ।
म रुवाउ भन्छु म यो समाजसित, म रुवाउ भन्छु म यो समाजसित, मलाई हार्न पनि डर लाग्छ,
मिठो।
मलाई हार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, कसरी मेटु म खै प्यास तिनको, कसरी मेटु म खै प्यास तिनको, गृहस्थी बिगार्न पनि डर लाग्छ,
ओहो,
वाह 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 वाह।
ग्रेट ग्रेट ग्रेट।
गृहस्थी बिगार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, बुझेर पनि भूत पचाउनेसँग,
लौ लौ, आयो आयो आयो।
बुझेर पनि भूत पचाउनेसँग बात मार्न पनि डर लाग्छ,
बाप रे बाप, बाप रे बाप, यो त खतरा।
बात मार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ।
अब एउटा सुनौ अनि हामी छुट्टिने समय हुन्छ।
वाह वाह। एउटा गजल सबैले मन पराइएको है, यो चाहिँ फेरि अलिकति एकदम रसयुक्त अलिकति शृङ्गारिक गजल हो। अब यो प्रेम दिवस अनि यो गजल नगुनगुनाऊ यो त हुँदै भएन होइन, पुरानै गजल हो। म चाहिँ फेरि यो बिहान बिहानको समय पनि छ होइन गुरु?
हो,
सिगारी पटारी सबेरै सबेरै, सिगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, निशाना बनाई छताक्दै मलाई, निशाना बनाई छताक्दै मलाई, अरे यो सिकारी सबेरै सबेरै, अरे यो सिकारी सबेरै सबेरै, न कोही छ देख्ने न कोही छ सुन्ने, न कोही छ देख्ने न कोही छ सुन्ने, नयनको जुवारी सबेरै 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 सबेरै, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, हरे यो पुजारी सबेरै सबेरै, हरे यो पुजारी सबेरै सबेरै, तिमी टोक्न थाल्यौ नरम ओठ आफ्नै, तिमी टोक्न थाल्यौ नरम ओठ आफ्नै, बनाई सुपारी सबेरै सबेरै, सिँगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै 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 सबेरै।
बाप रे बाप, सिकारी सबेरै सबेरै। बाप रे बाप, ओहो, सबेरै सबेरै। अब तपाईँहरूसँग गफ गरेर यो दिन बित्छ, हप्ता बित्छ, महिनौ पनि बित्न सक्छ र त्यो कुरा तैपनि मान्छे तृप्त हुँदैन। त्यति तपाईँहरूमा त्यो सिर्जना छ, त्यो आकर्षण छ, त्यो प्रस्तुति छ, तैपनि समयले हामीलाई कुर्दैन।
यो किनभने हामी दुवैजना अरूको पच्चा पछाडि हिँडेको परेन,
सही सही।
आफ्नो बाटो काँडा साँडा प्रतिकूलताको बिचबाट उदाएको।
आफ्नो
ऊ पनि हाम्रो अरू साथीभाइहरू पनि बाबु त्रिपाठी जस्ता भाइहरू जो किङ नभएर किङ मेकर भइरहेका छन्, सबै किङ बन्न चाहन्छ, तर
हो हो हो,
तर
बाबु त्रिपाठी एउटा यस्तो हो, ऊ मात्रै किङ मेकर भइरहेछ।
किङ मेकर हो, मेकर हो।
त्यस्ता मान्छे थोरै मान्छेहरूले नै तपाईँहरू जस्तो मान्छेलाई आकर्षित गर्छन्। यो तपाईँहरूदेखि
बाबु यस्तो बाबु छ कि नराम्रो लेख्नेलाई बाबुले रुचाउँदै रुचाउँदैन।
अलिक अनुदार छ, पढ्नु अलिकति उदार होला
नराम्रो लेख्नेलाई उसले रुचाउँदै रुचाउँदैन। सही कुरा हो। मलाई पनि कोही नराम्रो त्यो नराम्रो सिर्जनाहरू पढिरहेछ भने
होइन, त्यो बानी बिगारे सम्पादक र पत्रकारहरूले जस्तो पाए उसलाई अवसर दिएर यस्तो पनि चल्छ भनेर त्यस्तै लेखे।
फिल्टर हुनुपर्छ, फिल्टर हुनु जरुरी
हामीले त ठिक गरेका छौँ नि।
एकदम।
तपाईँहरू पार्सी पढ्नु भने इकबालले भनेका छन्, पाकिस्तानका मसहुर शायर, जसको कविता पढेर मोहम्मद अली जिन्नालाई एउटा विचार आयो दिमागमा, हामीलाई पाकिस्तान चाहिन्छ, अलग राज्य चाहिन्छ भने त्यो विचारको विचार नै इकबालको गजल पढेर उसले भनेको छ, हजारौँ साल नर्गिस, यो नर्गिस फूल, नर्गिस अपनी बेनूर पे रोती है, बहुत मुश्किल से होता है चमन में दिदावर पैदा।
कमाल नै भयो एक बार।
मलाई खुसी लाग्यो त्यो दिदावर त आज तपाईँलाई भेटेँ मैले।
अब आइदिनु भयो, साह्रै खुसी लाग्यो। प्रेम दिवस, प्रणय दिवस, भ्यालेन्टाइन्स डे जेसुकै भए पनि कतिपयले पश्चिमा संस्कृतिलाई बढावा दियो भन्छन्, तर एउटा समाज निर्माणको निम्ति, प्रेमको आदान प्रदानको निम्ति तपाईँहरूको यो उपस्थिति, यो सिर्जना हाम्रो लागि पनि बहुत खुसी लागेको छ, ऊर्जावान लागेको छ।
धन्यवाद,
हार्दिक धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। आभार प्राइम टाइमसँग पनि, तपाईँसँग पनि।
यो पनि लैजान्छु म त।
हस्, लग्नै पऱ्यो नि।
उहाँले।
दर्शकवृन्द, भ्यालेन्टाइन्स डे अर्थात् मैले पनि फुल पाएँ।
यो यहाँलाई, यो यहाँलाई। पहिला पहिला तपाईँले दिनुहुन्थ्यो, यसपालि मैले दिएँ।
प्रणय दिवसको सन्दर्भमा हामीसँग गजल क्षेत्रका दुईजना मूर्धन्य स्रष्टा ज्ञानुवाकर पौडेल र शीतल कादम्बिनी हुनुहुन्थ्यो। उहाँसँगको बसाइ पक्कै पनि रमाइलो भयो होला। हामी बिदा माग्छौँ। नमस्ते।